दमकी प्रकृति धिमालले भर्खरै सम्पन्न भएको एसईई परीक्षा दिनुभएको छ। परीक्षा सकाएर अहिले उहाँ खाली हुनुहुन्छ, अर्थात् फुर्सदमा। यो बेला केही सिक्न पाए हुन्थ्यो भन्ने उहाँमा थियो। अहिले सिकेको सिपले आगामी पढाइ साथै सहज जीवनयापनमा मद्दत पुगोस् भन्ने उहाँमा लागेको थियो। यही क्रममा उहाँले कम्प्युटर सिक्ने सोच बनाउनुभयो, तर अहिले निजी स्तरमा खोलेका कम्प्युटर सिकाउने संस्थाहरूले निकै चर्को शुल्क लिने गर्दछन्, जुन सर्वसाधारण मानिसहरूले त्यसको पहुँचमा पुग्नै सक्दैनन्। तर धमलाले कुनै पनि शुल्क तिर्नु परेन। उहाँले दमक चोकमा रहेको CSCI education फाउन्डेसनमा निशुल्क कम्प्युटर सिक्न पाउनुभयो।
स्कलरसिपले धेरै मद्दत गर्दछ विद्यार्थीहरूलाई, किनभने पैसा नहुने कारणले गर्दाखेरि पनि धेरै पढाइमा टप्पर हुने विद्यार्थीहरूले पनि पढ्न पाउँदैनन्। स्कलरसिपले गर्दा उनीहरूको इच्छा अनुसार, सपना अनुसार उनीहरूको लक्ष्यमा पुग्न मद्दत गर्दछ, जसले गर्दा स्कलरसिपको धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले गर्दा हामीले पढाइमा धेरै ध्यान दिएर राम्रो पढ्नुपर्छ। राम्रो पढ्यो भने स्कलरसिपको कारणले हाम्रो लक्ष्यमा पुग्ने सपनाहरू भविष्यमा राम्रो हुने गर्दछ र यसले धेरै मद्दत पुर्याउने गर्दछ। धन्यवाद।
यहाँ दमकका मात्रै नभएर झापा जिल्लाका विभिन्न क्षेत्रमा बसोबास गर्नेहरू यस्तै इलाम, पाँचथर, ताप्लेजुङ तथा मोरङसम्मका विद्यार्थीहरूले निशुल्क कम्प्युटर सिकिरहेका छन्। इलाम चुलाचुलीका जुसन गहतराजको सपना छ कम्प्युटर सिकेर कम्प्युटरमै बसेर काम गर्ने, तर यसको आधारभूत ज्ञान समेत नभएपछि उहाँको सपना कसरी पुरा होला? त्यस सम्बन्धीको ज्ञान लिन महँगो शुल्क तिरेर सहरका इन्स्टिच्युट धाउनै पर्यो। त्यो शुल्क तिर्ने क्षमता गहतराजसँग थिएन। यद्यपि उहाँको सपनालाई CSCIले मर्न दिएन र प्रदान गरियो 16,000 रुपैयाँ बराबरको निशुल्क कम्प्युटर कोर्स। अहिले गहतराज आफ्नो सपना पुरा गराउन लागि पर्नु भएको छ।
पछि हामीलाई जुन हामीले पढेर मात्रै हुँदैन, हामीले जागिर खाँदा अथवा विभिन्न तरिकाका सिपहरू सिक्दाखेरि चाहिँ यसले कम्प्युटरले सहयोग गर्ने गर्दछ। जहाँ जुन मैले सानैदेखि नै कम्प्युटर सिक्ने इच्छा राखेको थिएँ, जुन सरकारी विद्यालयमा अथवा सरकारी विद्यालयमा त्यस्तो अवसर नपाएको कारणले गर्दा जुन यो अवसर चाहिँ CSCIले प्रदान गरेको छ, त्यसमा म धन्यवाद दिन चाहन्छु। र मेरो यस विद्यालयलाई पनि मलाई यो अवसरमा पुर्याएकोमा म धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ विभिन्न तरिकाका हार्डवेयर होस्, सफ्टवेयरको विभिन्न तरिकाका जुन प्र्याक्टिकली कुराहरू सरहरूले लेखाउने र बिहान भएपछि त्यही बेलुका त्यो हिजो लेखाएको कुराहरू चाहिँ सरहरूले चाहिँ सोध्ने गर्नुहुन्छ। एकदमै सरहरूले जुन यहाँ आएर चाहिँ विद्यार्थीले 100% चाहिँ केही न केही कुराहरू सिक्ने गर्दछ। यहाँ चाहिँ एकदमै सजिलोसँग यहाँ चाहिँ पर्याप्त रूपमा ल्याबहरू रहेको छ, जस अन्तर्गत धेरै भिडभाड पनि हुँदैन। एउटा ग्रुपमा 30जना जति राखिएको हुन्छ, जस अन्तर्गत सजिलैसँगले चाहिँ कम्प्युटर सिकेर पछि हामीले भविष्य उज्जवल बनाउन सक्छौँ भन्ने मैले आशा लिएको छु। र फेरि पनि म CSCIलाई यो स्कलरसिप प्रदान गरेकोमा धन्यवाद दिन चाहन्छु।
उसो त दमक छ कि दिया कटवाललाई पनि कम्प्युटरका विभिन्न कोर्सहरू सिक्न कहाँ मन नलागेको हो र, तर कोर्स सिक्न लाग्ने शुल्क सुन्दै अत्तालिने गरेको मूल्य हुन्छ। कम्प्युटर सम्बन्धीका नयाँ नयाँ कोर्स सिकेर त्यसैलाई जीवन उपयोगी सिप बनाउन उहाँलाई पनि मन लागेको छ। आर्थिक अभावका कारण उहाँको सपना एक दक्ष प्राविधिक जनशक्ति बन्ने अवसर नगुमाउनुहोस् भनेर CSCIले उहाँलाई पनि निशुल्क कम्प्युटर सिक्ने अवसर प्रदान गरेको छ।
मेरो कम्प्युटर क्लास लिने चाहिँ सानैदेखि सपना थियो र त्यो सपना यस CSCI फाउन्डेसनले विद्यालयमा आएर स्कलरसिप दिएर पुरा गरेको छ। यसमा म धेरै खुसी छु। त्यसै गरी मलाई यहाँको सिस्टम पनि अत्यन्तै मन परेको छ। 1 घन्टा हार्डवेयर क्लास र 1 घन्टा सफ्टवेयर क्लास हुन्छ, जम्मा 2 घन्टाको क्लासहरू हुन्छ। यहाँ प्र्याक्टिकलका साथसाथै थ्योरी क्लासहरू पनि गरिने गरेकाले विद्यार्थीहरूले राम्रोसँग बुझ्न र सोध्न पनि पाउँछन्।
कमल झापाका कसम अधिकारीले पनि यहाँबाट निशुल्क कम्प्युटर सिक्ने अवसर पाउनु भएको छ। अबको समय प्राविधिक सिप नजानेसम्म र नसिकेसम्म केही पनि बिक्न र कहीँ पनि टिक्न पाइँदैन भन्ने बुझाइले उहाँ कम्प्युटर सिक्न आउनुभएको हो। उहाँले पनि 100% छुटमा कम्प्युटरका विभिन्न कोर्स सिक्न पाउनुभएको छ।
सानैदेखि नै हामीलाई कम्प्यूटर क्लास सिक्ने एकदमै ठुलो आशा थियो। एसईई पछि कम्प्युटर सिक्ने भन्ने हाम्रो योजना थियो। त्यही अनुसार नै जब हामी क्लास 10मा पढिरहेको थियौँ त्यति बेला सिएससिआईका शिक्षकहरू आएर हामीलाई दुईजना फर्स्ट सेकेन्ड गरेर छात्रवृत्ति पूर्ण रूपमा निःशुल्क र अन्य विद्यार्थीहरूलाई पनि 70% छुट दिने भन्नुभयो। त्यो जसकारण एसईई पछि हामी सबै विद्यार्थीहरू यहीँ सिक्न आइरहेका छौँ। सिएससिआई एजुकेसन फाउन्डेसनमा हामीले हार्डवेयर, सफ्टवेयर र दिन बिताउँदै हामीले प्र्याक्टिकल क्लास कक्षाहरू पनि लिइरहेका छौँ, जसले एकदमै हामीले सिकेको कुरालाई एकदमै प्र्याक्टिकल रूपमा गर्दाखेरि त्यो सिकेको कुरा पछिसम्म पनि याद रहिरहेको छ।
यस्तै केडिना लिम्बूलाई लागेको छ अब राम्रोसँग कम्प्युटर कोर्सहरू सिक्न सक्छु। यो सिक्न आमा बुबाहरूसँग कुनै खर्च माग्नु परेन, किनकि उहाँले पनि यहाँ निशुल्क कम्प्युटर कक्षा लिने अवसर प्राप्त गर्नुभयो।
सिएससिआई एजुकेसन फाउन्डेसनले हाम्रो स्कुलमा पनि स्कलरसिप वितरण गर्नुभएको कारण म आज यस फाउन्डेसनमा कम्प्युटर फ्रीमा सिक्न पाइरहेको छु।
यस सिएससिआई एजुकेसन फाउन्डेसनले हरेक वर्ष गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि भनेर कोटा छुट्याएर राख्ने गरेको यसका प्रिन्सिपल राजु गौतमले बताउनुभयो। उहाँ भन्नुहुन्छ, हामीले हरेक वर्ष 100 जना भन्दा बढी विद्यार्थीहरूलाई निशुल्क कम्प्युटर सिकाउँदै आएका छौँ। यसलाई निरन्तरता दिन यो पटक पनि हामीले विभिन्न स्थानका विद्यालयबाट एसईई दिएका विद्यार्थीहरूलाई सङ्कलन गरेका हौँ र निशुल्क कम्प्युटर सिकाएका हौँ।
सिएससिआई एजुकेसन फाउन्डेसनले चाहिँ जम्मा 50वटा विद्यालयबाट जेहेन्दार विद्यार्थीहरूलाई प्रति विद्यालय दुईजनाको दरले स्कलरसिप प्रदान गरेको छ। हामीले हरेक वर्ष 100 जना विद्यार्थीहरूलाई निशुल्क रूपमा कम्प्युटर शिक्षा प्रदान गर्ने गरेका छौँ। अहिले प्राविधिक युग छ। प्राविधिक जमानामा हरेक विद्यार्थीहरूले कम्प्युटर पढ्नुपर्छ, प्राविधिक क्षेत्रमा दक्ष बन्नुपर्छ भन्ने उद्देश्यले हरेक वर्ष 100 जना विद्यार्थीहरूलाई स्कलरसिप प्रदान गरिएको छ। र यस वर्ष एसईई दिएका विद्यार्थीहरू अन्य विद्यार्थीहरूलाई पनि 70% छुटमा विभिन्न कोर्सहरू, कम्प्युटरका कोर्सहरू, ब्रिज कोर्सहरू, स्टाफ नर्स प्रिपरेसनहरू लगायतका कोर्सहरूमा स्कलरसिप प्रदान गरिएको छ।